नमस्कार दर्शकबिनहरू, पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहालको उपचारका निमित्त अमेरिका गए लगत्तै प्रचण्डमाथि अमेरिकामै रहँदै आएका एक व्यक्तिबाट उजुरी दर्ता भएको छ। त्यस्तैगरी विप्लव खोज्दै नेपाली सेनाको गोष्ठी ठाउँ ठाउँमा गोष्ठी गरिराखेको छ। यस विषयमा कुराकानी गर्दैछौँ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पत्नी सीता दाहालको उपचारको क्रममा अमेरिका रहेका नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्डमाथि गत आइतबार अमेरिकामै उजुरी पर्यो। केन्डाकै स्टेट युनिभर्सिटीमा कार्यरत डाक्टर तिलक श्रेष्ठले अध्यक्ष दाहाल विरुद्ध उजुरी गरेका हुन्। उनले बाङ्केमोहन स्थित सङ्घीय युद्धमा अध्यक्ष दाहाल विरुद्ध युद्धको अपराध र आतङ्कवादमा संलग्न भएको भन्दै अध्यक्ष दाहाल विरुद्ध उजुरी हालेका हुन्। उनले हालेको उजुरीमा पूर्व प्रधानमन्त्री तथा नेकपाका अध्यक्षलाई आतङ्कवादी भनिएको छ। उजुरीमा डाक्टर श्रेष्ठले प्रचण्ड आतङ्कवादमा संलग्नता छन्, उनले 17,000 गरिब नेपाली मारेका थिए, उनी अहिले अमेरिका आएका छन् भन्ने उजुरी पत्रमा छ। दर्शकबिनहरू, त्यस्तै गरी नेता विक्रम चन्द विप्लव नेतृत्वको नेकपाका कार्यकर्ता खोज्न नेपाली सेना ठाउँ ठाउँमा पसेको छ। रणसुर गुल्मपतिका सेनानी अमृत थापा मगरको नेतृत्वको टोली विप्लवको गतिविधिमा रोक लगाउन कार्यकर्तालाई नियन्त्रणमा लिन गस्तीमा हिँडेको हो। गस्तीमा नेपाल प्रहरी र सशस्त्र बल पनि मिसिएको छ। कालीकोट विप्लव नेतृत्वको नेकपाको पकड क्षेत्र मानिन्छ। नेकपाले विभिन्न गतिविधि बढाएपछि सुरक्षा निकाय संयुक्त रूपमा ठाउँ केन्द्रित भएको हो। गुल्मपति थापा मगरले जिल्लाबाट मङ्गलबार गाउँ हिँडेको सुरक्षा निकायको टोली सान्नी त्रिवेणी गाउँपालिका राजकोट नगरपालिका हुँदै नहरिनाथ गाउँपालिका जाने तयारीमा रहेको बताए। उनले भने, तीनवटै सुरक्षा निकायको गस्तीसहित कुमाल गाउँ बुधबार नरहरिनाथ गाउँपालिकाको केन्द्र कुमाल गाउँमा स्वास्थ्य शिविर सञ्चालन गर्ने तयारी छ। सरकारको निर्देशनमा जिल्लाका सुरक्षा निकाय गाउँ केन्द्रित भएपछि गाउँले त्रसित भएका छन्। 2052 सालको सशस्त्र द्वन्द्वबाट निकै प्रभावित स्थानीय नागरिक फेरि द्वन्द्व निम्तिने त्रासमा छन्। जिल्लाका सुरक्षा निकायले नेकपाका महासचिव विप्लव र पार्टी प्रवक्ता खड्ग बहादुर विश्वकर्मा कालीकोट आएको आशंकामा गस्ती अभियान तीव्र बनाएको हो। नेकपाका उच्च तहका नेताहरू कालीकोट आएको भन्ने सूचना प्राप्त भएकाले घेराउ गरी पक्राउ गर्न गाउँ केन्द्रित गस्ती सुरु गरिएको जिल्ला प्रहरी प्रमुख विनोद शर्माले बताएका छन्। उनले भने, एसईई दिने विद्यार्थीलाई रातो टिसर्ट लगाएर मालकोटको जङ्गलमा लाठी बोकाएर कुदाइरहेका छन् भन्ने खबर पाएका छौँ। तिनीहरूलाई घर फर्काउन व्यापक रूपमा प्रहरी परिचालन गरेका छौँ। कालीकोटमा नेकपाका नेताले गाउँ गाउँबाट एसईई दिने विद्यार्थीलाई पार्टीको अभियान भन्दै लिने गरेका छन्। डीएसपी शर्माले थपे, हामी हरेक गाउँमा गएर अभिभावकलाई पनि सम्झाउँछौँ। पलातामा विप्लवको कार्यक्रम छ भन्ने खबर छ। कुनै पनि स्थानीय तहमा विप्लवलाई कार्यक्रम गर्न दिँदैनौँ। कालीकोट जिल्लाका प्रमुख जिल्ला अधिकारी चन्द्रबहादुर कार्कीले जिल्ला निकै शान्त रहेको बताए। उनले भने, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको संयुक्त गस्ती गाउँतिर गएको छ। नेकपाका नेताबारे सूचना सङ्कलन गर्ने कार्य भइरहेको छ। नेकपा निकट युवा सङ्गठन नेपालका कर्णाली ब्युरो इन्चार्ज शीतल विष्टले सरकारका गतिविधिको सशक्त प्रतिकार गर्न तयार रहेको बताएका छन्। उनले भने, हामीसँग कोटवडाबाटै जिल्ला सदरमुकाम हान्ने तागत छ। भ्रष्ट जनप्रतिनिधि र प्रहरीलाई गाउँ छिर्न दिँदैनौँ। मुलुकभर निर्दोष कार्यकर्तालाई पक्राउ गर्ने, धरपकड गर्ने कार्य सरकारले गरिरहेकाले दमन गर्ने कार्यमा रोक लगाए बम गोला पड्काउने तयार रहेको चेतावनी उनले दिएका छन्। दर्शकबिनहरू, अहिलेसम्म यो भिडियोलाई हेर्नुभयो, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? अवश्य पनि मन परेको भए सेयर गर्न नबिर्सनुहोला। धन्यवाद।